एमसीसी पास हुनु अगावै सिधै अमेरिकी सेना जिल्ला जिल्लामा न मिडियालाई थाहा छ न सम्बन्धित निकायलाई, अभियन्ताहरूलाई थाहा छ। पुनर्जागरण न्युजले तयार पारेको न्युज अपडेटमा स्वागत छ। अब सुन्नुहोस् पुरा न्युज। राजनीतिक दलका नेताहरूले परराष्ट्र मन्त्रालयको प्रतिनिधि बिना विदेशी कूटनीतिक नियोगका अधिकारीहरूलाई भेटे भने मर्यादा मिच्यो भनेर कराउने मिडियाकर्मीहरूलाई पनि थाहा छैन। हाम्रा देशका स्वाधीनता, परराष्ट्र र रक्षा सूचना बिना नै विदेशी सेनाले काम गरिरहेको छ। विषय नराम्रो होइन। कोभिड सङ्कट व्यवस्थापनको लागि अमेरिकी सेनाको टोली 46 लिटर र क्षमताको 4400 सिलिन्डरसहित जिल्लामा जाँदैछन्। मानवीय स्वास्थ्य संवेदनशीलताको दृष्टिले यो प्रशंसायोग्य कार्य नै हो। विधि र पद्धति भएको देशमा विदेशी सेना तलसम्म जान लाग्दा नेपाली सेना भने प्रतिक्रियाविहीन अवस्थामा देखिएको छ। स्वास्थ्य मन्त्रालयसँग समेत सिधै समन्वय नगरी यस्तो काम हुन लागेको हो। यसका लागि अमेरिकी सरकारले आफ्नो देशका सैनिकहरू उतारिसकेको छ। त्यसैगरी यही तैनात विभिन्न मिसनमा सैनिकहरूबाट पनि काम गराउने तयारी समेत गरिरहेको छ भने तर यो मामिलामा जङ्गी अड्डा र रक्षा मन्त्रालय संलग्न छैनन् भन्न सकिँदैन। अमेरिकाका विभिन्न सैन्य युनिटहरूका मान्छेहरू नेपालमा कार्यरत छन्। रक्षा मन्त्रालय पेन्टागनदेखि इन्डो प्यासिफिक कमान्ड र प्रशान्त क्षेत्र हेर्ने स्पेसल सैन्य अपरेसन सहकमान्डर मानिसहरू गार्ड अन्य रूपमा खटिएर नेपाल आउँछन् भने अक्सिजन वितरणको काममा पनि तिनैवटा कमान्डको मान्छेहरू संलग्न हुनेछन्। उनीहरूले सिधै नेपालको स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गर्न भनेका छन् भने तर स्वास्थ्य प्रवक्ताले यो गोप्य राखेको हुनुपर्छ। प्रवक्ता कृष्ण पौडेल भन्छन्, हामीलाई कसले सोध्छ? जनआस्थाले कृष्ण ज्ञवालीलाई सोद्धा मन्त्रालयले यस विषयमा कुनै जानकारी नभएको प्रतिक्रिया दिए र हामीलाई यसबारेमा कुनै जानकारी छैन। परराष्ट्रसँगको सहकार्यमा भएको होला कि?